जति सक्दो मैले चाहिँ धेरै नै गरेको जस्तो लाग्छ। अब त्यसमा अरू हजुरहरूले मूल्याङ्कन गर्नु पर्यो, मैले कति गरेँ गरिनँ भन्ने कुरा होइन।
हजुर हजुर,
अनि अब अरू अब यहाँ आउनु नै सबभन्दा ठुलो कुरा हो मेरो।
ठुलो कुरो। तपाईँले त पाइला टेके मात्रै पनि एउटा राम्रो मेसेज, राम्रो सन्देश जान्छ होइन, मोटिभेट हुन्छ अरू श्रमदाताहरूलाई।
हजुर,
तर तपाईँ त अस्तिदेखि काम गरेकै हुनुहुन्छ। आज चाहिँ के हो, गिटी कुट्ने काम चाहिँ सकिएको हो?
आज मैले डिपार्ट चेन्ज गरेँ बाबु।
ए, आज कुन डिपार्ट सम्हाल्दै हुनुहुन्छ त?
हजुर, म उता बालुवा चाल्नुमा चढ्दैछु।
ए, बालुवा चाल्नुमा पर्नुभयो।
हजुर,
ओहो हो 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 हो, एक पछि अर्को सफलता हाम्रो सानो माइजूको होइन?
मलाई एकदम गिटी एकदम। हजुर, धन्यवाद।
ओहो, ल, स्वास्थ्य स्थिति ठिक छ नि?
एकदम।
भगवानको कृपाले, आशीर्वादले होइन?
हजुर, मलाई सुम्निमा पारवाङले दिनुभएको आशीर्वाद म माथि सिरोपर भएको हुनाले म एकदम स्वास्थ्य जस्तो आएको त्यस्तै फर्किने छु भन्ने आशा पनि छ।
हजुर हजुर। घर परिवारमा संवाद हुँदैछ कि छैन, के छ? हाई हेलो।
भएको थिएन, हिजो चाहिँ सबैसँग बोले, ज्वाइँ बुहारी छोराहरूसँग एकदम ठिक हुनुहुन्छ अरे।
ए ए, सबै सन्चै हुनुहुन्छ? हजुर
तपाईँहरूको मिडिया मार्फत चाहिँ उताबाट हेरिराख्नु भएको रहेछ।
हजुर हजुर, खबरहरू पुग्दो रहेछ। हजुर
सबै साथीहरू, गाउँलेहरू, आफन्तहरूले म्यासेज दिइराख्नुहुन्छ।
हजुर
ल अब हाम्रो अब गाउँको पनि मै मात्रै आउने भएछु क्या र, अनि हाम्रो गाउँको इज्जतै राख्नुभयो, सानी दिदी, सानी नाना, बहिनी भनेर चाहिँ म्यासेज दिइराख्नु भएको छ बाबु।
हजुर हजुर, ए हजुर, खुसी हुनुहुन्छ है?
म नि खुसी नै छु।
आज बालुवा चाल्ने काम रहेछ तपाईँको, कतिको उत्साहित हुनुहुन्छ?
हजुर,
नयाँ काम होला सायद जीवनमा, कि पहिला गर्नुभएको थियो? केही अनुभवहरू छ कि यो पहिलोपल्ट हो?
यो त मेरो लागि त सबै नयाँ हो बाबु।
नयाँ हो है?
हजुर, अनि ढुङ्गा गिटी कुट्नु पनि जब हाम्रो हर्क साम्पाङ ज्यू मेयर हुनुभएपछि गिटी कुट्नु हात पक्रेरै सिकाउनु भएको हो। अनि त्यसले गर्दा गिटी कुट्नु चाहिँ पास भयो।
हजुर,
अब बालुवा चाल्ने आज सिक्नु पर्ला।
अह
अनि ढुङ्गा बोक्नु पनि पास भइएको थियो। त्यहाँ उकालोमा सक्नु न, खुट्टा किच्यो भने हामीलाई अप्ठ्यारो पर्छ भनेर नदिनु भएर हो, न त म ढुङ्गा बोक्नु पनि जान्थेँ। अनि किनभने म पूर्वदेखि काम गर्छु सक्छु भनेर आएको मान्छे म यहाँ सक्दिनँ भनेर पछि हट्नेवाला त छुइनँ।
अह, जीवन
त्यसले गर्दाखेरि अब आजको दिन मात्रै हो मेरो काम गर्ने, अब सबै कुरामा हात लगाएर जान्छु बाबु।
जीवनको यात्रामा होइन थुप्रै उतार चढावहरू आए, आरोह अवरोहहरू पनि आए होइन? कति खुसी हुनुभयो होला, कति दुखी हुनुभयो होला होइन?
हजुर हजुर
अहिले जुन यो क्षणमा हुनुहुन्छ होइन, कतिको खुसी हुनुहुन्छ यो जुन एउटा महान कार्यमा हुनुहुन्छ तपाईँ? यो अवस्थामा आराम गर्ने अवस्था भनेर भन्छ कतिले, तर तपाईँ चाहिँ संसारभरि नै 3 करोड नेपालीलाई हामी चाहिँ सकेसम्म चाहिँ देश बनाउनलाई सकेको काम गर्नुपर्छ भन्दै तपाईँ चाहिँ यहाँनिर 3 दिन 4 दिन लाग्ने ठाउँमा आएर चाहिँ एउटा मोटिभेट गर्दै हुनुहुन्छ। के भन्न चाहनुहुन्छ तपाईँ?
हजुर, यो यसमा तपाईँले भन्नुभयो जिन्दगीको दुःख सुख सबै मध्येको यो एउटा मेरो पहिलो नयाँ अनुभव हो होइन।
हजुर
हरेक कुरा अब गाडीमा आउँदै गरेकोहरू भन्दै गरेको छु, अनि हरेक कुरा अब मेरो लागि अनुभव हो है।
हजुर
एकदम खुसी छु, एकदम उत्साहित छु। म यहाँ आइपुग्नु नै मेरो जिन्दगीको सफलता सोचेको छु बाबु।
हजुर,
मेरो जिन्दगीको सफलता दार्चुला आउनु नै हो, यही हो सबभन्दा ठुलो सफलता।
यही हो है। माननीय हर्क साम्पाङलाई कसरी सम्झिनुहुन्छ? उहाँकै कारणले गर्दा आज हामी लाखौँ नेपाली एउटै परिवार भएर चाहिँ बसेका छौँ, खाएका छौँ, श्रमदान गरेका छौँ, काम गरेका छौँ। उहाँ राजधानीमा छुट्टै आफ्नो काम विशेषता जनताकै लागि काम गरिरहनु भएको छ।
हजुर
उहाँ हिजो अस्तिको बैठकमा आफै पनि रुनुभयो, सबैलाई रुवाउनु पनि भयो।
उहाँ त्यस्तै हो, उहाँले अब सबैलाई रुवाउनु पनि हुन्छ, हँसाउनु हुन्छ, नचाउनु हुन्छ। उहाँसँग हरेक कला छ। अनि उहाँलाई के भन्छु भने धन्यवाद श्रम पिताज्यू, हजुरले यो ठाउँमा आँखा नलाउनु भएको भए हामी धरानेवासी यहाँ आइपुग्दैनथ्यौँ। नसुनेको ठाउँमा हामी आइपुग्यौँ, त्यसमा धेरै धेरै धन्यवाद भन्नु चाहन्छु।
ल, अन्तिममा के भन्न चाहनुहुन्छ
अन्तिममा अब
तपाईँ पनि बोल्नु ल।
यहाँ सम्पन्न भएर अर्को पनि पुल निर्माण हुने कुरा छ। म त आइपुगेँ भने सबैजना आउने कोसिस गर्नुहोला आफ्नो आफ्नो ठाउँमा। आर्थिक, भौतिक, नैतिक सबैले एक भएर चाहिँ यसलाई पहिला सम्पन्न गरौँ, अनि अर्को पनि सफल होस्, सुरु होस् भन्ने चाहे। सबैले चाहिँ एकजुट भएर सफल पारौँ।
हस्, समय र संवादको लागि धेरै धेरै धन्यवाद हजुरलाई।
धन्यवाद।
जय होस्, सबैको जय होस्, देशको जय होस्, हाम्रो जय होस्।
सबैको जय होस्, जय दार्चुला, जय श्रमदान।
हस्। कैलाशको पनि।
मोहित भयो भनौँ न।
आहा, आहा।
अनि आउँदाखेरि इतिहास पनि बन्ने पर्यो।
हजुर।
यता यसो जिल्लाहरू होइन, राज्यहरू अनि मेची महाकाली हेर्नु पनि पाउने भयो।
उम्, उम्।
त्यो आधारमा पनि आइयो,
ओहो है, नत्र भने आइपुगिँदैन थियो यहाँ।
आइपुगिँदैन थियो।
अनि यहाँको कस्तो भइरहेछ त बसाइ अनि श्रमदान?
बसाइहरू एकदम ठिक छ, खानु पनि ठिक छ, सबै कुरो ठिक छ।
हजुर। काम?
तर काम चाहिँ अब अलिक गाह्रो साह्रो छ। मेरो अलिक घुँडाको पनि पीडा छ, त्यो भएर पनि यसो सकेको चाहिँ गरिँदैछ।
हजुर। ए हजुर।
कोही बेला हाफ बेला गरिन्छ होइन, कोही बेला पुरा नसके पनि नत्र यसो पुरै पनि गरिन्छ।
सकेको गरिराख्नु। हजुर हजुर। हजुर। हजुर।
प्रायः प्रायः यहाँ गिटी कुटिन्थ्यो, आजदेखि नकुट्ने अरे।
हजुर।
अनि जे भयो भने पनि ढुङ्गा उचाल्नु परे पनि, जमिनै खन्नु पऱ्यो भने त्यसको लागि चाहिँ हिँड्दै गरेको।
हजुर। ओके, धन्यवाद दाजु। ल, 62 वर्षको हाम्रो।
ल, तपाईँले सुनिहाल्नुभयो होला हाम्रो अग्रज श्रमदाताहरूको विचारधारणा के रहेछ। पक्कै पनि उहाँहरू पनि देश विकास गर्नुपर्छ भनेरै त्यत्रो टाढा टाढादेखि पूर्वदेखि सुदूरपश्चिम महाकालीसम्म श्रमदान गर्न आउनुभयो। हेर्नु त, हाम्रो अग्रज श्रमदाताहरू ज्येष्ठ नागरिक हुनुहुन्छ र पनि उहाँहरूको जोस आजै मरेको छैन भन्ने यहाँबाट पनि प्रष्ट हुनसक्छ दर्शक महानुभावहरू। त्यही भएको कारणले आम 3 करोड नेपाली अब एकजुट हुनुपर्ने बेला आइसकेको छ। हेर्नुहोला, तपाईँहरू पनि आउनुहोला, यस्तो महान कार्य भइरहेको ठाउँमा श्रम गर्नको लागि तपाईँहरू पनि आउनुहोला भन्दै तपाईँहरू माझ म बिदा हुन चाहन्छु। हस्, धन्यवाद।